हामीलाई कार्यक्रम गर्ने यहाँ आदेश नभएको, यहाँ सुन्नुहोस्, कार्यक्रम गर्ने अनुमति हामीलाई प्राप्त भएको जानकारी छैन, त्यो भएर रोकेको
सर हिजो यहाँ सुन्नु, हिजो हजुरहरूलाई हाम्रो कार्यक्रमको सेड्युल थाहा थियो कि थिएन?
थियो त।
सब एक हौ, हामीलाई एक हुन दिनै पर्छ।
गतिविधिले एउटा कुरा त त्यसले एउटा अर्थ पनि राख्नु पर्ला, दोस्रो कुरा सेक्युरिटीको कुरा त तपाईँले अहिले हुन्छ हुँदैन जे भने पनि इसेन्सियल कुरा हाम्रो कर्तव्य हो, हामीले सबैलाई सुरक्षा प्रदान गर्ने कर्तव्य हो।
तपाईँहरूको कर्तव्य हो क्या त्यो।
तर तपाईँहरूले अहिले आएर होइन, मसँग आएर होइन, एकछिन भयो भने म तपाईँसँग डिबेट गर्छु भन्नुभयो भने त्यसमा मेरो जवाब छैन।
हामी डिबेट हाम्रोमा आउनु
कुरा सुन्नुहोस् क्या, 10 जना नबोल्नुहोस् क्या।
होइन, यस्तो छ सर, तपाईँको कुरा मात्र सुन्ने होइन त हजुर, हाम्रो पनि कुरा सुन्नुपर्छ नि त।
अब म तपाईँको कुरा यहाँ सुन्नुहोस्। अब मैले त्यो हुनाले गर्दा मैले अघि पनि तपाईँलाई भने, तपाईँले यहाँ देखेको कुरा भन्दा पनि तपाईँले कुनै पनि
युनाइटेड सबैको अनि साथमा हामी पनि आएको र साथसाथै हामी यहाँ जेनजी युनाइटेड यो खबरदारी प्रभाववादी सबै कुरोहरूको सम्मान धेरै क्रममा हामी पनि यहाँ एक्सवाइजी प्लस जेन अल्फा पनि आउने यो एकता अगाडि बढौँ। यो प्रति क्रान्तिको विरुद्धमा हामी जेन XYZ कोलिसनको तर्फबाट पनि हाम्रो सबै टिमलाई आह्वान छ, अगाडि बढौँ भन्ने हाम्रो आह्वान यही नै छ। चाहे रेड च्याप्टर होस्, जेनजी 2.0 होस्, जेनजी युनाइटेड, हामी एकै हौँ सबै है त। यो टिमलाई हामी अगाडि लगाएर अगाडि बढौँ। किन यो क्रान्ति गरेको कुन पुस्ताले हो? जेनजीले क्रान्ति गर्यो। जुन पुस्ताले क्रान्ति गर्यो त्यो क्रान्ति गर्ने पुस्ताको माग, चाहना, भावना पहिलो सम्बोधन हुनुपर्छ। यसमा हामी कसैलेहरूले होइन, यसमा तलमाथि गर्ने कुरै छैन। यो क्रान्ति, यो बलिदान, यो त्याग, यो आँट जेनजीले गरेको, जेनजी पुस्ताले गरेको।
कुनै पनि गतिविधिले एउटा कुरा त त्यसले एउटा अर्थ पनि राख्नु पर्ला, दोस्रो कुरा सेक्युरिटीको कुरा त तपाईँले अहिले हुन्छ हुँदैन जे भने पनि इसेन्सियल कुरा हाम्रो कर्तव्य हो, हामीले सबैलाई सुरक्षा प्रदान गर्ने कर्तव्य हो।
तपाईँहरूको कर्तव्य हो क्या त्यो।
तर तपाईँहरूले अहिले आएर होइन, मसँग आएर होइन, एकछिन भयो भने म तपाईँसँग डिबेट गर्छु भन्नुभयो भने त्यसमा मेरो जवाब छैन।
हामी डिबेट हाम्रोमा आउनु
कुरा सुन्नुहोस् क्या, 10 जना नबोल्नुहोस् क्या।
होइन, यस्तो छ सर, तपाईँको कुरा मात्र सुन्ने होइन त हजुर, हाम्रो पनि कुरा सुन्नुपर्छ नि त।
अब म तपाईँको कुरा यहाँ सुन्नुहोस्। अब मैले त्यो हुनाले गर्दा मैले अघि पनि तपाईँलाई भने, तपाईँले यहाँ देखेको कुरा भन्दा पनि तपाईँले आज गर्ने
भनिरहेको छौँ नि सर, किन रोक्नु भएको हामीलाई चाहिँ?
सुन्नु त, हामीलाई कार्यक्रम गर्ने यहाँ आदेश नभएको, यहाँ सुन्नुहोस्, कार्यक्रम गर्ने अनुमति हामीलाई प्राप्त भएको जानकारी छैन, त्यो भएर रोकेको
अहिले सर हिजो यहाँ सुन्नु, हिजो हजुरहरूलाई हाम्रो कार्यक्रमको सेड्युल थाहा थियो कि थिएन?
थियो त।
सब एक हौ, हामीलाई एक हुन दिनै पर्छ। जेनजीको सरकारले हामीलाई एक गराउनै पर्छ। आज नेपाली सबै एक हौ।
यहाँदेखि उता नजाउँ है, यहाँदेखि उता नजाउँ, यहाँदेखि उता नजाउँ। एउटै भए पनि यहाँ नबस्नु, यहाँ नबस्नु, अझै तल जाउँ, अझै तल जाउँ, अझै तल जाउँ, अझै तल जाउँ। आउनु तपाईँ तल जाउँ। ब्यानरको जिम्मेवारी सर, यता हेरिदिनुहोस् है ब्यानर। अझै तल जाउँ, अझै तल, अझै तल, अझै तल, अझै तल जाउँ सर, अझै तल है, अझै तल जाउँ, अलिक तल जाउँ हामी।
हाम्रो एजेन्डा के थियो भन्नु त? 23 र 24 गते हामी के कुन आश बोकेर गएको थियौँ? हामीले शून्य भ्रष्टाचार, यो भ्रष्टाचारहरूले गर्दा हामीलाई अति दमन भइसकेको थियो। शून्य भ्रष्टाचार।
अलिक पछाडि अलिकता माथि गर्नु होला है, अलिकता माथि, अलिकता पछाडिको अझै माथि गर्नु, पछाडिको अलिकता अझै माथि गर्नु।
संविधानको सर्वोच्चता जनताको इच्छाबाट उत्पन्न हुन्छ। जब इच्छा परिवर्तन।